अनि बेहुली एक्साइटेड छ?
हजुर, घर जानुको लागि एक्साइटेड। अभियसली घर जानु लागि त।
अब एकजनै रहेको छ है, कहिले अब? अहिले भने चाहिँ हामी यहाँ बिहा घरमा आइपुग्यौँ। एकदम डटाइ हुँदैछ, 2 घन्टा ढिलो आएको छ कि अलिकति राम्रो हुँदैछ। ल मेरो यसो हेर, फेरि कुनै के लिएर आउनुहरू कि पुरै सजाइदिँदैछ।
यत्तिकै पर्ख न हौ, यिनीहरू बेसी बात तिमीहरूले त हानेको रहेछ, तिमीहरूले तर त
ल अब
त्यो सगुनमा छोएर यहाँ पर्ख।
हेलो नमस्ते, फेरि पनि एउटा नयाँ ब्लग लिएर आएको छु। आज भन्दै यहाँ मेरो गाउँको भाइको सानो ढोकभेट, अनि त्यसमा हामी जान आँटेको छौँ। यहाँ प्रिपेरेसन हुँदैछ हो। अब भन्थे हामी खदा सदा लाएर यसो गाउँमा हेल्प गरेको नि, आज चाहिँ ड्राइभर भएर हेल्प गरिदिएको। यहाँ हेर्नुहोस् है, के प्रिपेरेसन हुँदैछ। के हो यो?
बाह्रपाती छोक्रा।
आमा, यो त लानै पर्ने। आहो,
ए उहिलेका
यो लमीको चाहिँ के हो खास चाहिँ?
है
लमीहरू चाहिँ के उनीहरूले चाहिँ, ए उनीहरूले चाहिँ फर्स्ट गएर चाहिँ के गर्नुपर्ने?
कलिया उनीहरूलाई अस्ति अब टाइम दिएको छ, त्यो टाइम टेबलमा उनीहरू आइपुग्यौँ हामी। आज तपाईँहरूले दिनुभएको तारिक टाइम टेबलमा हामी आइपुगेको छौँ भनेर सगुन राख्छ। त्यसको बादमा उनीहरू सगुन लिएपछि त बोलाउँछ।
ए पहिला चाहिँ उनीहरू जानु पऱ्यो है।
पहिले उनीहरू, हामी त अलिक पछाडि,
ए ठिकै छ।
त्यसको बादमा चाहिँ लिएर आएको
ए भनेपछि यो चाहिँ पहिला मेन हो सगुन।
मेन।
ए ठिकै छ। ओ बेहुला ठिक छ?
हजुर दा।
आज तेरो लागि ड्राइभरदेखि लिएर क्यामेराम्यान सब भइरहेको छु तेरो लागि। औ मेरो साथी त किन नगएको?
घर उठ्नु पऱ्यो, घर बुढो पऱ्यो।
घर बुढो ठिकै छ।
पहिला बिहा गऱ्यो भने, पहिला बिहा गऱ्यो भने यस्तो हुन्छ सबै कुरोमा।
माचिस दियो अरे, माचिस एउटा माचिस दिइराख अरे, माचिस तँलाई।
अहिले भने चाहिँ हामी यहाँबाट निक्लिन आँटेको छौँ। यहाँ मेरो पछाडि त्यही बेहुली हुनुहुन्छ, उहाँकै घर जाँदैछौँ हामी। होप आजको दिनको जुन चाहिँ ब्लग छ राम्रो हुन्छ जस्तो लागिरहेछ। सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। अहिले भन्दा हामी सुबुक पेट्रोल पम्प छेउमा आइपुग्यौँ। एकदमै पर्खिने सिन भइरहेछ अहिले, दुईवटा गाडी छोड्यो। अन्त दाजु गरम चढेछ अब है? गरम चढ्यो नि हौ। फेरि। अनि बेहुली एक्साइटेड छ?
हजुर, घर जानुको लागि एक्साइटेड। अभियसली घर जानु लागि त।
अब एकजनै रहेको छ है, कहिले अब?
होइन, सिधा बस्नु।
गाइज अहिले त हेर्नुहोस् है, हामी खोलाबाट चाहिँ क्रस गरेर चाहिँ गाडी लाँदैछौँ। फर्स्ट टाइमै खोला क्रस गरेर।
एक्ज्याक्ट प्लेस चाहिँ यो तोडीबारी रहेछ नि त है।
आम्मा, कस्तो छ गाउँले, यस्तै छ हेरिहाल भने जस्तो भयो त। कहाँ पुग्यो त अहिले हामी? सुकुना काठेरे जङ्गल साँच्चै नै रमाइलो छ है। साँच्चै यहाँ पनि हात्ती आउँछ अरे है?
हात्ती आउँछ,
अँ हात्ती आउँछ अरे हौ।
हात्ती आउँछ भन्छ।
अहिले भने चाहिँ हामी भुँडीको लाम्टाहरू पल्टिसक्यो भोकले हो।
सेलरोटी बनाउँदैछ है।
सेलरोटीको बास्ना आउँदैछ पछाडिबाट।
अघिसम्म साँच्चै नै गनाएको थिएन, अहिले त पुरै गनाउँदैछ।
यता चाहिँ हुनुहुन्छ हाम्रो भ्लगर दाई, यहाँ हुनुहुन्छ हाम्रो ठुलो नाना, यहाँ चाहिँ बेहुला र बेहुली छ।
हेलो हेलो हेलो।
बेहुला र बेहुलीको यतापट्टि चाहिँ रोटी छ।
अघि त बेला बेली फ्रेस देख्दै थियो कि, आज त भोकले गर्दा होला कि मुर्जाइसक्यो आउँदै।
आउनुहोस् तपाईँहरू पनि हामीसँगै जाउँ।
सँगसँगै हातमा हात मिलाइ है।
खरसाङको सुन्दर बाटोमा रमाइलो दृश्यहरू हेर्दै।
गरम सुरु भएछ आम्माहो। अहिले भने चाहिँ हामी बेहुलीको घर आइपुग्यौँ। सानो बेहुलीको भाइ रहेछ कि, आउनु बित्तिकै बेहुलीलाई मिठाई ल्याइदियो अरे। नानी तिमीलाई मिठाई ल्याइदिएछ? मिठाई ल्याइदिएछ?
हजुर भन्नुपर्छ।
नाम के हो तिम्रो?
विनायक।
विनायक। ओके। ल अब चाहिँ यहाँ लमीहरू जानु हुँदैछ। एकदम अल the best है। 2 घन्टा मात्रै ढिलो भएको छ, केही हुँदैन।
कसको नानी?
यहाँ चाहिँ लमीहरूलाई अलिकति डाँटाइ हुँदैछ।
यही कारण हामीले सबै बुझ्नुपर्छ, सबै। अन्त जो अब खोइ अब आमा चाहिँहरू कोही पनि छैन।
ढिलो भएको कारणले गर्दा डटाइ हुँदैछ है। त्यस्तो हुँदो रहेछ लमीहरूलाई।
लो चलो लो चलो लो चलो लो लैजाऊ लो बढी आइज लैजाऊ। अब तपाईँहरूको यहाँ जति छ डक्टरको सामान जति टाकटुक ल्याउनु। पहिला त डक्टरको सामान आउँछ, सगुन त ल्याउनुपर्छ नि त। यो त आइपुग्यो भने सगुन हामीले
अहिले भने चाहिँ हामी यहाँ बिहा घरमा आइपुग्यौँ। एकदम डटाइ हुँदैछ, 2 घन्टा ढिलो आएको छ कि, अलिकति राम्रो हुँदैछ लमीहरू। यसो हेऱ्यो फेरि कुनै के लिएर आउनुहरू कि पुरै सजाइदिँदैछ। बढी अहिलेको प्लान गरेको अनुसार त भयो नि त, अनि भुँडी कोही कोही भइसक्यो त।
कोही के भइसक्यो अब गएर सिधै।
सिधै यहाँ त्यो लमीहरूको के हुँदैछ हेरौँ है। पुरै डटाइ पायो क्या लमीहरू, चुपचाप छ त। लमीहरूलाई कस्तो छ त? अलिक शान्ति छ कि डटाइ हुँदैछ?
हजुर, अहिले हामी भर्खर भएको छैन, एकदम शान्ति नै छ, ठिकै छ।
डटाइ भएको छैन है। अब हुन्छ कि डटाइ?
अब हुँदैन होला जस्तो लाग्दछ।
कुरा चाहिँ मिल्दैछ, ठिकै छ, मिलेको राम्रो नि त है। कहाँ यहाँ पाकपार भयो भनेको है त फेरि। आमा लु है, फकाउनुपर्छ है, फकाएर चाहिँ लु त खानापट्टि लागिहाल्यो। ल है फेरि अब
रितमा त हाम्रो कुखुरा रहेछ, अन्त ढोकबेरमा कहाँ कुखुरा रहेछ? होइन होइन,
ल्याएको होला नि उहाँहरूले, रितको अलग्गै अलग्गै छ हौ।
यो ढोकबेरको अलग्गै, रितको अलग्गै।
त्यही त भनेको
यही भन नि त। सबै मान्छे ड्राइभर पऱ्यो कि त्यसले गर्दाखेरि अब दुईवटा गाडी चाहिँ छोडिदियो, पछाडि उता खरसाङपट्टि गएछ फेरि हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ हामीलाई हजुर बाटो नचिनेर त्यसले गर्दा हामी यहाँ पर्खिँदा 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 अहिले ढिलो भयो नि, फेरि फर्केर आएर
welcome welcome. हे जन्ती पार्टी आइपुगे, जन्ती पार्टी सबै आइपुग्यो।
छोड्यौँ भनेर त्यो बस्ता पऱ्यो
चिल टिम्ला, झ्याल टिम्ला, चोइ टिम्ला,
लाठिम दिएको त।
लाटिम ने अरे
अरे भयो अरे र पिछाडि पक्रिनुपर्छ नि त हामीले।
पक्रिहाल्नुहोस् न।
यिनीहरू त खोइ मलाई केही नसोधिकन काम गर्छ त। अहिले पहिला ढोकबेर सक्नुपर्छ, उहाँलाई ढोकबेर गर्नुपर्छ न।
टेबलमा राख्दै गर।
ऊ चाहिँ बाउ होइन क्या,
कडा चाहिँ कडा।
नियमले गर्नुपर्छ नि। एकछिन एकछिन त लासो फ्याउला राङ्गी गयो राङ्नी गयो भनेको जस्तो राङ्गी राङ्गी गयो हेल्जी गयो भनेको थाहा छैन।
लु सम्झी सम्झी, केटा र केटी आइपुग्यो कि? यो यसलाई छुवाउनुहोस् न, यसलाई छुवाइदिनुहोस्।
दुईटा बेन्ची ल्याइदेऊ न बेहुला र बेहुलीलाई, यहाँ बेन्चीमा बसोस्।
होइन कहाँ बेन्चीमा बसेर पाउँछ र अब।
अब कहाँ उठेर अहिलेको जमानामा बस्छ नि।
ए बुढे यहाँ आइज, ओइ बुढे यहाँ आइज, यहाँ आइज, लगाएर आइज न, केही हुँदैन। बस तिमीहरूले कुनै अप्ठ्यारो कुरा कुनै बेसी मागेकै भएन मैले।
चेलीबेटी यसरी संसारमा यसरी मान्छेले कर्म गरेपछि भेटघाट हुन्छ, कुनै लोभ गर्ने कुरा आउँदैन।
बढीलाई पनि गरिहाल्छ बढी परा।
आमा र दिदी सबैले यो ढोक्छ।
सलक्क भइसक्यो बेहुला बेहुली। आया बेहुली सलक्क भएको छ। हाफ पेन्ट खै माइको हाफ पेन्ट अघि नै तैँले भन्दै थिएछ नि अघि नै यसले पुरा ढोक्नुपर्छ अरे, हाफ पेन्ट त पहिल्यै माग्नु पऱ्यो भन्दैछ नि त कि। सलक्कै भइसक्यो बिचरा। बडा त कडा रहेछ कि
ए बाबु, ओइ
बेहुलीलाई बोलाएको।
4 बजी मात्रै भात खुवाउँछु नि।
पहिला ठुलो आबेल आसिङलाई गरेर ठुलो आसिङलाई
एक घन्टा टक्कै भइसक्यो ढोगेको।
यो त ठुलो आसाम होइन।
अहिले भने त्यही अलिकति खावादावाको मेलो हुँदैछ बल्ल बल्ल हो। यहाँ अहिले ब्रेकफास्ट जस्तै हो, सेलरोटी मासु खाँदैछौँ। सबैको अनुहारमा अलिअलि खुसी देख्दैछौँ।
किनभने मेरो छोराले के दिन्छ त अन्त, होइन? माया त दिन्छ नि, त्यो चाहिँ सबभन्दा ठुलो माया होइन। मान्छेले भन्छ नि खाएर मात्रै मान्छे ठुलो कहाँ हुन्छ, खाए पनि त्यत्रै हो, नखाए पनि त्यत्रै हो नि। त्यसलाई चाहिँ मान्छेले सम्झनु लिँदैन। तर यो कारणले मेरो सबै भाइ भाइ छ, छोरा छोरा भाइ भाइ छ, तर नेममा छिरेर नेममा गयो भने चाहिँ मान्छेले कसैले खिसी गर्नु पाउँदैन, परिवार कसैले खिसी गर्नु पाउँदैन।
बेहुलीको घरमा भतियार चलिरहेछ। अनि कस्तो हुँदैछ बेहुला, मजा आउँदैछ?
New experience.
यो हेर्नुहोस् है। Guys, ending, ending. तपाईँको एउटा दिइहालौँ फेरि। सुक्खा गीत बिनाको आफै गीत गाउँदै। पादारा।
अब माफी दिनुभयो र अब हामी बिदाबारी लिन चाहन्छौँ। यो चाहिँ अब तपाईँहरूले मानिलिनुहोस्।
ल गाइस, अब भने त बिदाबारी हुँदैछ। अहिले देखिहाल्नुभयो तपाईँले होइन। अघि फर्स्ट जो लमी आएको थियो नि, उनीहरूले बिदाईको लागि रिक्वेस्ट गरिसक्यो। अनि अब चाहिँ हामी निक्लिँदैछौँ, किनभने यहाँबाट हामीलाई 3 घन्टा जस्तो लाग्छ। त्यही भएर अब चाहिँ हामी बाहिर निक्लिँदैछौँ बिहाबाट। खाना पनि टन्न खाइयो।
ए।
अब भन्दै हामी बिदाबारी गर्दैछौँ। बेहुलीको बिदाई पनि भयो, रुवाई पनि भयो है। अहिले भन्दै यो पछाडि देख्दै गरेको मण्डपलाई छोडेर हामी बाहिर जाँदैछौँ। अब हामी घरपट्टि जाँदैछौँ, फेरि ब्याक टु रियल लाइफ। यसरी नै तपाईँहरूले माया देखाउँदै जानुहोस्, राम्रो राम्रो भिडियोहरू बनाउँदै जानेछु। एन्डिङ बिहाको यस्तै छ। ये क्या जिन्दगी। हेर्नुहोस् एन्डिङ हो। बेहुली अब गाडीमा चढ्दैछ सबैजना। हामी त अब घर जान आँटेको छौँ। सबैजना हेर्ने सबै आइपुग्यौँ।
प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
आइपुग्यौँ। आयो, मिठो मिठो पकाएको होला नि, थाकेर सलक्कै भयो।
गाडी बिग्रियो
अनि हौ आम्मा हो, ओ जोजो हेत्तेरिका गाडीमा अहिले भने घर आइपुग्यो हामी। आइपछि खानासाना खाएर घर जाने, थाकेर सलक्कै।
के पक्रेको फेरि?
ल आज यतिमै है, म ब्लग बन्द गर्दैछु भिडियो है। सबैजनालाई फेरि भेटौँ, बाई।